दर्शकवृन्द, रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अब रातिको समयमा पनि प्रतियोगिता सञ्चालन हुने भएको छ। क्रिकेट रङ्गशालाले यति बेला रातिमा पनि प्रतियोगिता सञ्चालन गर्नको लागि भन्दै फ्लड लाइट राख्ने काम सुरु गरेको छ।
आज हामीले दिन निकालौँ भनौँ, हाम्रो एग्रिमेन्ट त लगभग एक महिना अगाडि नै भएको थियो र हामीले लगभग माघसम्म यो चाहिँ फाउन्डेसन त हामीले एक महिनाभित्रमा गर्छ, त्यसलाई कुछ पिरियड राख्नुपर्ने हुन्छ त्यसको सिमेन्ट जमाउन उसलाई। त्यसपछि हामीले माघसम्म चाहिँ लाइट लगाएर ट्रायल पिरियडमा राखेका छौँ र फाउनामा हामी गेम खेल्न सक्छौँ क्लियरली
भनेपछि माघसम्ममा फ्लड लाइट राखिन्छ, फागुनमा चाहिँ रातिमा पनि यहाँ प्रतियोगिता सञ्चालन हुन्छ।
राख्यौँ। हजुर,
एउटा परिवार नै यति बेला नेपालमा रङ्गशाला बनाउनको लागि लाग्नु भएको छ।
भने के हो त्यति चासो पनि थिएन। अब गर्दा गर्दै एउटा ब्लडमै अब क्रिकेटै भनेर जस्तो हुन थाल्यो कि जस्तो आफ्नै अब घर परिवारबाट अब यत्रो लगानी लागेपछि त आफूलाई चाहिँ एउटा हुने रहेछ कि अब चाहिँ रगतमै क्रिकेट छ जस्तो लाग्ने हुने, तर त्यति हामी नखेले पनि हामी एउटा क्रिकेट प्रेमीको हिसाबले हामीले काम गर्न खोज्यौँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा आइपुगेको छु। नेपालमा नै पहिलो पटक रङ्गशालामा यसरी फ्लड लाइट राखेर रातिको समयमा पनि प्रतियोगिता सञ्चालन गर्नको लागि मैदान लागिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानका म्यानेजर सूर्य कुँवर हुनुहुन्छ। दाजु नमस्कार, आराम हुन्छ?
नमस्ते, आरामै छ।
हजुर, भनेपछि तपाईँहरूले यो फ्लड लाइट राख्ने काम पनि सुरु भएको छ भन्ने कुराहरू आएको छ।
हजुर, आज हामीले आजको दिनमा फ्लड लाइट राख्नको लागि जग खनेर जस्तो कि स्काइभेटरले खनिरहेछ, अब खन्नलाई हामीले पहिला जेसिबी प्लान गरेको थियो। जेसिबी प्लानमा के रहेछ भने यसमा 15 फिट यानि कि 16 फिट जति मिनिमम खन्नुपर्ने चाहिँ, त्यो गर्दा जेसिबीले खन्न नसकेको कारणले गर्दा फेरि स्काइभेटर ल्याएर फेरि दोबारा हामी खन्न सुरु गरिरहेको छौँ यसको लागि। र हामीले छिटै नै यसलाई लाइटलाई अब फाउन्डेसनहरू गरेर हामी।
कहिलेसम्म देख्न सक्छौँ हामी यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चाहिँ कहिलेबाट रातिमा पनि प्रतियोगिता सञ्चालन भएको हामी हेर्न पाउँछौँ?
हजुर, यसमा यस्तो छ, हामीले अब फाउन्डेसन यो गर्न त हामीले एक महिना अगाडि गर्न खोजिरहेको थियो, तर बर्सातको सिजनले गर्दाखेरि हामीले फाउन्डेसन खन्न नसकेको कारणले गर्दा आज हामीले दिन निकालौँ भनौँ। हाम्रो एग्रिमेन्ट त लगभग एक महिना अगाडि नै भएको थियो र हामीले लगभग माघसम्म यो चाहिँ फाउन्डेसन त हामीले एक महिनाभित्रमा गर्छ, त्यसलाई कुछ पिरियड राख्नुपर्ने हुन्छ त्यसको सिमेन्ट जमाउन उसलाई। त्यसपछि हामीले माघसम्म चाहिँ लाइट लगाएर ट्रायल पिरियडमा राखेका छौँ र फाउनामा हामी गेम खेल्न सक्छौँ क्लियरली
भनेपछि माघसम्ममा फ्लड लाइट राखिन्छ, फागुनमा चाहिँ रातिमा पनि यहाँ प्रतियोगिता सञ्चालन हुन्छ।
राख्यौँ। हजुर,
हजुर, किन यो फ्लड लाइट राख्ने चाहिँ सोचहरू कहाँबाट आयो तपाईँलाई, किन यहाँ आवश्यकता देख्नुभयो तपाईँहरूले?
खास आवश्यकता यस्तो थियो, सबभन्दा पहिला त हामीले भिआइपी ब्लकलाई बनाएर त्यसपछि फ्लोर लाइट सेकेन्ड पिरियडमा राखेका थियौँ। तर हाम्रो के भयो भने यस्तो भिआइपी बिल्डिङ बनाउनलाई अलिकति कन्स्ट्रक्सन पिरियड टाइम लाग्ने भयो, किनभने एकचोटि ढलाइ गरेपछि 20 to 25 दिन राख्नु पऱ्यो, यानि कि हाम्रो यस्तो ढलाइ भनेको त 8वटा ढलाइ हुनु पऱ्यो, यानि कि 4 बिल्डिङ जानलाई 4 फ्लोर जानलाई, त्यो गर्दा त्यसको टाइम पिरियड बढी लाग्ने भएर हामीले यता फ्लोर लाइटतिर फेरि प्लान गरेर यतातिर सुरु गरेका छौँ, जो कि रातिमा यानि कि यहाँ गर्मी धेरै अत्याधिक गर्मी छ, दिनमा गेम खेल्न सकिन्न र कमसेकम बिहान मतलब राति यानि कि 5 बजे 6 बजीतिर गेम स्टार्ट गर्ने 11-12 बजीसम्म हामी गेम खेलाएर T20 गेमहरू आरामसँग खेल्न सकिन्छ।
कस्तो खालको फ्लड लाइट हामी यहाँ राख्दैछौँ, कस्तो कतिको उज्यालो दिने खालको, कति वाटसम्मको हुनेछ नि?
यसमा यस्तो हुन्छ, हाम्रो 5वटा पोलहरूको हाम्रो डिजाइन छ। 5वटा पोल अनुसार हाम्रो एउटा लाइट एउटा फ्लोर पोलमा 15,000 म्याक्सिमम्, मतलब अहिले 15,000 मानेर चलेका छौँ र 5वटामा गर्दा 75,000 वाटको हाम्रो लाइट हुन्छ र त्यसमा हाम्रो कोही पुगेन या लाइट कोही कमी बेसी भयो भने त्यसमा पनि बढाउन सकिन्छ, किनभने चाहिँ अहिले हाम्रो ट्रायल पिरियडमा हाम्रो एक महिना ट्रायल पिरियड हुन्छ, त्यसपछि हाम्रो आइसिसी या क्यान सबैले मतलब आएर हेर्नुहुन्छ अनि गएर त्यसमा खेल्दा खेलाडी खेल्नुहुन्छ, कोही कमी बेसी भयो भने फेरि त्यसमा लाइट थपेर गराउने प्लान छ यसमा।
भनेपछि हामी फागुन महिनामा यहाँ रातिमा प्रतियोगिता सञ्चालन गरेर फेरि पनि उद्घाटन गर्नेछौँ खेलको। फेरि
खेलको उद्घाटन एकचोटि त हामीले जस्तो लिजन कपबाट गऱ्यौँ, अब फेरि एकचोटि हामीले सोचिरहेछौँ कि अब कसरी हुन्छ, एकचोटि नाइटको उद्घाटन हुन्छ यहाँ अवश्य नै फाउन्डमा हुन्छ, किनभने एक साल पनि पुग्छ हाम्रो फाउन्डमा या उसको उद्घाटन गरेको यानि कि उसमा लिजन कपबाट अहिले पनि हाम्रो एक सालभित्रैमा लगभग काम होला जस्तो लाग्छ यसमा।
यति छिटो यति भट्टाभट काम भइरहेको छ कि होइन? एउटा परिवार नै यति बेला नेपालमा रङ्गशाला बनाउनुको लागि लाग्नु भएको छ। अहिलेसम्म सरकारले पनि कुनै पनि रङ्गशालामा भनौँ न होइन, नेपालमा बनिसकेका कुनै पनि रङ्गशालामा यस्तै फ्लड लाइट राखेर चाहिँ रातिको समयमा चाहिँ गेम अहिलेसम्म प्रतियोगिता सञ्चालन भएको छैन। पहिलो पटक तपाईँहरूले राख्दै हुनुहुन्छ यसरी। एउटा परिवार नै यसरी एउटा रङ्गशाला बनाउनुको लागि कसरी होमिन पुग्यो?
अब यसमा यस्तो छ, अब सरकारले गरेन भन्ने कुरा होइन, सरकारले गर्नुहुन्छ आफ्नो टाइममा, उनको पनि आफ्नो लिमिट हुन्छ या आफ्नो चाहिँ टेन्डर पड्किरहेको हुन्छ, त्यसमा गइरहेको जस्तो अब टियुको पनि सुनिराख्नु भएको छ त्यसमा होला होइन। र हामीले अब यस्तो छ, हामी सबै होमिनुको कारण यस्तो छ कि अब भाइ बुहारी सुदीक्षा प्लस विनोदले उहाँबाट यस्तो गरौँ भनेर म्यानेजिङ गरेपछि अब उसले खास फाइनेन्सियल प्रब्लम हो, फाइनेन्सियल प्रब्लम उहाँबाट नभएदेखि अब यहाँ गर्नले त मैले नै म्यानेज गरिरहेको छु, बेला बेला दाइ आउनुहुन्छ अनि सबै मैले नै हेरिरहेको छु, अब गर्न सकिन्छ।
परिवार नै होमिनु भएको छ रङ्गशाला बनाउनुको लागि भनेर होइन?
अब यस्तो थियो
कस्तो लाग्छ यो परिवार नै होमिँदाखेरि?
अब यस्तो थियो पहिला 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 हेर्दाखेरि यस्तो थियो कि अब क्रिकेट भने के हो त्यति चासो पनि थिएन। अब गर्दा गर्दै एउटा अब ब्लडमै अब क्रिकेटै भनेर जस्तो हुन थाल्यो कि जस्तो आफ्नै अब घर परिवारबाट अब यस्तो लगानी लागेपछि त आफूलाई चाहिँ एउटा हुने रहेछ कि अब चाहिँ रगतमै क्रिकेट छ जस्तो लाग्ने हुने। तर त्यति हामी नखेले पनि हामी एउटा क्रिकेट प्रेमीको हिसाबले हामीले काम गर्न खोजेको।
तपाईँ त अब एक्स इन्डियन आर्मी पनि हुनुहुन्छ होइन, अहिले इन्डियन आर्मी छोडेर आइसकेपछि पनि यहाँ मजाले काम गर्नुभएको छ सुरुदेखि नै।
हजुर, अब यसमा यस्तो छ, अब खास त यहाँ आर्मी त इन्डिया भए पनि तर म यहाँ नजिक पोस्टिङ हुने कारणले गर्दाखेरि जग्गा किन्नेदेखि ल्याएर अहिलेसम्म कि मतलब जो पनि काम भइरहेछ सब मेरो हातमा पनि भइरहेछ। किनभने चाहिँ भाइहरू बुहारीहरू त उता अस्ट्रेलिया छन्, अब दाइ पनि उता गुल्मीतिर हुनुहुन्छ, आइ हुनुहुन्छ र प्रायः जसो म नै आएर गरिरहेको हुन्छु। तर अहिले पनि अब एक्स भइयो भने कि मतलब रिटायर भएर पनि एसीमै अब भाइले रिटायर हुनु पऱ्यो भनेर छिटै नै गर्नु पऱ्यो भने त्यही अनुसार रिटायर भयो अनि आएर गरिरहेको।
यता चाहिँ के बन्दैछ दाइ अहिले?
अहिले यो जस्तो तपाईँले देख्नुभएको छ यो भिआइपी ब्लक हो। जस्तो भिआइपी ब्लक त्यो दुई पार्ट छ, जस्तै नम्बर एक ए र बी छ। जस्तो ए को काम अहिले जस्तो हाम्रो अहिले आज ढलाइ तपाईँले देखिरहनुहुन्छ ब्याकग्राउन्डमा ढलाइ भइरहेछ र यो ढलाइ सिद्धेपछि भोलि नै फेरि यता लेफ्ट साइडमा फेरि हाम्रो के हुन्छ जस्तो ऊ राखेर जस्तो मतलब तल फाउन्डेसन त भइसकेको छ, अब फेरि त्यहाँ बिम बाँध्न फेरि पिलर उठाएर फेरि अर्को ढलाइलाई तयार गर्छौँ हामीले। त्यही अनुसार एक हजुर प्याराफिट अब खास ड्रेस चेन्जिङ रुम र ड्रेसिङ रुमहरू भिआइपी प्याराफिट अब त्यसमै हुन्छ, त्यसको अगाडि पनि प्याराफिट बन्छ, त्यसको लेफ्ट साइड र राइट साइडमा पनि प्याराफिट जोडिने हो।
भनेपछि प्याराफिट बन्ने क्रम छ अहिले।
पहिला बिल्डिङको तल उठाइसकेपछि हामीले पछि जडान पछि गर्ने, तर त्यसपछि प्याराफिटतिर लाग्ने फेरि जडान।
हजुर, अब 2080 साल जेठ 29 गते चाहिँ रङ्गशालाको शिलान्यास गर्नुभयो होइन, करिब करिब 8-9 महिनामा रङ्गशालाको यो ग्राउन्ड तयार भयो।
हजुर हजुर,
अब कहिले हामी पूर्ण रूपमा चाहिँ यो रङ्गशालालाई कहिले देख्न पाउँछौँ?
अब पूर्ण रूपमा त यस्तो छ, रङ्गशाला पूर्ण रूपमा भन्ने कुरो त यस्तो छ, कोही चिजहरू स्ट्रक्चर चेन्ज भइरहेको छ, मतलब त्यसो गर्दाखेरि अब त्यो रिभ्यू गर्नु त रिभ्यू त भइरहेको छ, तैपनि हामीले कोसिस गरेका छौँ। तैपनि लगभग 3 सालभित्रमा हामीले लगभग हामीले जो सोचेको प्याराफिटहरू छ सबै प्याराफिट भन्दा कोही ठाउँमा हाम्रो नेचुरल पनि हुन्छ, त्यो हजुरले त्यो उसमा हेरिराख्नु भएको छ, बोर्डमा हेरिराख्नु भएको छ। र हामीले गर्नुपर्ने चिजहरू प्याराफिटको लगभग 3 सालभित्र हामीले प्लान त गरिरहेछौँ। अब कतिको साथ सपोर्ट अब हर चिज दर्शकहरूले साथ दिइराख्नु छ अहिलेसम्म, सबैको साथ सपोर्ट भएपछि।
प्रतियोगिता पनि सञ्चालन भइरहेछ अहिले होइन, कहिले कति कति भइरहेछ अहिले कहीँ यहाँ
हजुर, अहिले हिजोबाट स्टार्ट, यो सेसनको फर्स्ट हिजोबाट हामीले स्टार्ट गरेका थियौँ र भोलि पनि म्याच छ र पर्सि निकर्सी टुर्नामेन्ट छ, 2 दिनको टुर्नामेन्ट छ, अनि 30को म्याच छ। अब कन्टिन्यू अब ग्राउन्डले अब त्यो पालो नै छैन भनौँ।
स्थानीय लेभलका खेलहरू भइरहेछन् यहाँ?
हजुर, स्थानीय लेभल अब सुरु सुरुमा ठुल्ठुलो लेभलको खेलहरू आउनुभन्दा पनि स्थानीयको भएर गर्दा गर्दै पिचहरू पनि त्यही अनुसार बन्दै जान्छ, ग्राउन्डमा त्यही अनुसार सेट हुन्छ। जस्तो अब बर्खाबाट हामीले भस्कर राखेर अलि धेरै नै मेन्टेनेन्स गऱ्यौँ, अब फेरि कोही ठाउँमा अझै पनि खाल्टोखुल्टो छ, त्यसमा अझै मिलाइरहेछौँ। अब घाँस दुबर
अहिलेसम्म कति लगानी गर्नुभएको छ, कति लगानी भइसक्यो नि अहिलेसम्म?
अब यस्तो छ, लगानी त जस्तो अब त्यो हाम्रो बिल्डिङको पार्ट अलग नै हो, किनभने त्यसको जो ऊ छ डिजाइन अब जो ऊ छ अलगै छ, तर यताको हिसाबले गर्दाखेरि हामीले लगभग 6.5-7सम्म हाम्रो पुगेको छ। जस्तो यो ग्राउन्डमा माटो हाल्नेदेखि ल्याएर यो प्याराफिट बनाउने अनि त्यो ड्रेनेजहरू अनि दुबोहरू पिचहरू साइड स्क्रिनहरू यिनीहरू गर्दाखेरि लगभग त्यतिको हाराहारीमा पुगेको छ। अब त्यसो छ यसमा
हजुर, अब फ्लड लाइट राख्दाखेरिमा त्यसपछि यो पूर्ण रूपमा चाहिँ रङ्गशाला तयार हुँदा कति जति लाग्ला?
यस्तो छ, यसको आकलन त अलिक गर्न सकिन्न सर, कोही चिजमा सोचेभन्दा पनि बढी गइरहेको हुन्छ।
40 करोडसम्म लगानी गर्ने योजनामा हुनुहुन्थ्यो होइन पुनित कुँवर होइन, तपाईँको भाइ, कतिसम्म पुग्ला जस्तो लाग्छ?
हजुर, 40ले त भेट्दैन सर। अब हामी जग्गा छोडेर 40 करोडको सुरुको मतलब मास्टर प्लान थियो हाम्रो, यतिसम्म बन्छ कि भन्ने थियो, तर के भनेपछि अलि पुग्दैन सर। किनभने अब यो बिल्डिङलाई नै हेर्नुहुन्छ भने तपाईँले एउटा 20 करोडको बिल्डिङ हो यसको डिजाइन, अब 20 करोडको बिल्डिङ प्लस यसको भिआइपी यता लेफ्ट साइडमा राइट साइड जोड्नु पऱ्यो, अनि अरू पनि उयोहरू ब्लकहरू मतलब बनाउनु पऱ्यो।
5 करोडको फ्लड लाइटै भयो होइन,
5-7 करोड, अब 5देखि माथि नै जान्छ, अब 7-8 कतिसम्म भेट्छ, यसो 5 नभनौँ यसलाई, किनभने चाहिँ हामीले यसमा जस्तै यिनीहरूले सामान ल्याउँदै गर्छ, त्यसको सामानको भ्यालुएसन गरेर हामीले त्यही अनुसार सामानको अनि कामहरूको त्यस्तो त्यस्तो गरेर, किनभने आफै हेरिरहेको छ नि यसलाई, त्यो गर्दाखेरि हामीले यस्तो ठेक्का भन्ने पुरै खासै ठेक्का पनि दिएको छैन त्यो।
माथि माथि जाला। हुन्छ दाइ, अब हामी अन्तिममा छौँ होइन, फेरि पनि हामी यो बिचमा आउनेछौँ फ्लड लाइट होइन, बिचमा काम भइरहेको, अहिले चाहिँ काम भइरहेको छ, जेसिबीले चाहिँ अहिले खाल्टो खन्ने काम गरिरहेको छ होइन।
हजुर हजुर हजुर, यसकाबाट काम गरिरहेको छ। हजुर,
अब हजुर, अब यसपछि के हुन्छ काम?
यसमा यस्तो छ, अब जस्तो यसको बनाउने मान्छेहरू आउनु छ अनि उहाँ त्यो आउनु छ, उहाँले के हुनुहुन्छ अब जस्तो इन्जिनियर हुनुहुन्छ, इन्जिनियर आदिसम्म आएर जानुभयो, हेरेर जानुभयो।
इन्जिनियर नै आउनु भएको छ यसको?
अहिले त्यो काम वर्कर आउनुहोस् मतलब उहाँले हेर्नुहुन्छ, उहाँले के भन्छ जस्तो तल सोलिङको हिसाब गरेर सोलिङ गर्नुहुन्छ, त्यसपछि गएर पिसिसी गर्नुहुन्छ, त्यसपछि गएर त्यही अनुसारको पिलर बनाएर त्यही अनुसार रड माथि निकालेर त्यसपछि रडको चुडी गराएर त्यसपछि बल्ल अर्को लाइटहरू त्यो ग्याल्भेनियम जो ऊ आउँछ पोल आउँछ, त्यो त इन्डिया नै मगाउनुपर्छ, त्यो आउँछ। त्यसपछि फेरि जोडे जस्तो त्यो आएपछि टाइम लाग्दैन। खासै फाउन्डेसनलाई अलिकति हामीले माथि उठायौँ भने त्यो अर्डर भइसकेको छ, त्यो आउन टाइम लाग्दैन त्यसै।
हुन्छ, कामले तीव्रता पाओस्, छिट्टै नै हामी चाहिँ यहाँ फ्लड लाइट राखेर चाहिँ रातीमा प्रतियोगिता भएको सञ्चालन भएको हेर्न पाइयोस् होइन। शुभकामना, परिवार नै होमिनु भएको छ रङ्गशाला बनाउनुको लागि है, लागिरहनु होला।
हजुर, हस् हस्, thank you, हस्, thank you.
हस्, धन्यवाद है।